Hello everyone, hi, welcome back. आज हामी यहाँ पिच टिप्न भनेर जानु आँटेको छ। बिहानको 8:30 भयो। ओपनिङ our चाहिँ 9 बजेदेखि 1 बजेसम्म रहेछ। सो सबैजना रेडी भइरहेछन्। वेदर it's all right, घाम लागेको छैन, अलिकति धुमेको धुमेको छ, तर वेदर फोकासमा चाहिँ खासै पानी पर्ला जस्तो भन्ने चाहिँ छैन। So hope the weather is gonna be good. So all right, let's hit the road. So hitting the road now. हिँडेको।
दुई बहिनी पछाडि, आमा छोरा पछाडि, आमा बाबु छोरा अगाडि।
26 मिनट 24 माइल देखाएको छ जिपिएसमा। गइया चाहिँ छैन। आज जुलाई 11, 2021। अनि अहिले पिच के अरे पिच रे आरु बाख्रा टिप्ने ठाउँमा फार्ममा चाहिँ जुलाई 11मा पनि खोल्छ भन्ने देखाएको थियो वेबसाइटमा। त्यसैले हामी त्यता जाँदैछौँ। आलु पनि खन्न पाइन्छ भनेर देखाएको थियो वेबसाइटमा। त्यहाँ गएपछि थाहा हुन्छ हुनु चाहिँ। अब अहिलेसम्म त गएको थिएन त्यो फार्ममा चाहिँ। Let's go and see, होइन, चेकआउट गरौँ नि त, कस्तो रहेछ, के रहेछ, के के लिन पाइन्छ है त।
आलुको
Let's meet there, त्यहीँ भेटौँ।
आलुको सिजन कस्तो छ अब अहिले? घाँसको डल्लो।
नलको।
घाँसको डल्लो।
नल फैलेर
हेर्नु त।
गाउँको नल युकेतिर पनि यस्तै डल्लाएर राख्छ, यस्तै यस्तै चौरी चौरी।
ल।
फोटो खिच्ने खालको रहेछ सब यो।
ल है।
हिउँदो।
घाँस यसो डल्लो पारेर राख्दो रहेछ।
नल हो कि घाँस हो?
घाँस हो यो, गाईको लागि।
हिउँदो।
काटेर सुकाएर यो डल्लो पारेर राख्छ।
फार्म हाउस अमेरिकाको फार्म।
होलिन फार्म रहेछ यसको नाम।
होलिन फार्म।
अझै भित्र जानुपर्ने रहेछ। होलिन फार्म रहेछ है, ओपन रहेछ, तर कताबाट जाने?
कता जाने? तिन बाटो रहेछ।
ओपन रहेछ, यतै रहेछ त्यता। यत्रो कलरमा दिएको रहेछ। We provide containers, please do not bring other bag, backpack, large purses.
ल आइपुग्यो अब। ल।
पानी चाहिँ लैजाउँ है एउटा।
के निकाल्न आँटेको? आइपुग्यो त अङ्कलजी। कस्तो ठाउँ रहेछ है माथि त।
सठिया मकै ने।
कति सानो मकै।
टमाटर।
मकै फल्दो।
सठिया हो क्या।
मान्छेहरू आएको आएकै छन्, निकै बिजी होला जस्तो छ। आजको विशेष वेबसाइटमै तारिक तोकेकोले गर्दा होला मान्छेहरू निकै आइरहेछन्। हामी चाहिँ अब उकालो चढौँ। मकै रहेछ, गोलभेडाहरू रहेछ। अब यहाँ गेटबाट उकालो जाने हो। अब हामी जाँदैछौँ। यतातिर गोलभेडा छ, हामी अलिकति डाँडाको थुम्का छ।
आज पनि सास गर्ने भयो अमेरिका।
अलिकति उकालो छ।
यहाँ गएर भन्नुपर्ने रहेछ के के लाने भनेर।
के के लाने हो तरकारीहरू है?
यहाँनिर अगाडि गएर चाहिँ के के चाहिने भन्नुपर्ने रहेछ, सोध्नुपर्ने रहेछ। Let's go there. हामी चाहिँ यहाँ बाँडिएका छौँ।
ब्लुबेरी, ब्ल्याकबेरी कसरी रहेछ
एउटा एउटा डब्बाको 5 रुपियाँ।
होइन, उसको तरकारी चाहिँ
के अब हेरेर जोखेर 2 केजी के अरे $2 दिन्छ अरे। अनि फलफुल हेरौँला नि यहाँ के के पर्खेर बस्यो भने पनि टिपेर सूर्यमुखी फुल पनि रहेछ। मम्मी हुनुहुन्छ, अम्बिका छ। हामी चाहिँ बाहिर त्यहाँनिर यहाँबाट ब्ल्याकबेरीको रास्पबेरीको लागि कन्टेनर लिनुपर्ने रहेछ।
क्या डालेको
एउटा कन्टेनरको 5 रुपियाँ। अनि यो भित्र पस्नलाई चाहिँ हरेक व्यक्तिसँग एउटा कन्टेनर हुनुपर्ने रहेछ। भन्नुको मतलब जोसँग कन्टेनर छ, जसले $5को कन्टेनर लियो त्यो मात्र भित्र पस्नुपर्ने रहेछ।
छन्।
हाम्रोमा धेरै, अब हामी 7जना थियौँ, 7वटा चाहिने थियो, 7वटा धेरै हुन्छ रास्पबेरी। सो हामीले 4वटा ल्यायौँ, दुईवटा अङ्कलहरूलाई, दुईवटा हामीलाई। र अङ्कल, आन्टी, मम्मी र कान्छी चाहिँ भित्र गएका छन्। सो त्यहाँ टिपिरहेको होलान्।
लुडे साग रहेछ।
हामी चाहिँ यता यो पिच अथवा आरु बखडाहरूको रुखमा आउँदैछौँ। यो चाहिँ यस्तो छ, रुख चाहिँ काटेको रहेछ। यसरी टक्क टक्क काटेर त्यो टिपिरहेछन् क्या
टाइम लागेको छ। तल गएर यसो खिच्दा हुँदैन खान्छु होइन, यसो साइडबाट।
भित्र कहाँ छेक्दैन त नि। घाम चाहिँ अब खोलेको छ, तर भुसुना अति नै रहेछ हौ।
अँ रहेछ।
भुसुना चाहिँ आलुहरू फलिरहेको छ। बोट चाहिँ सानो सानो होचो होचो बनाएर त्यो पर बसिरहेछन्। निकै मान्छेहरू आएछ। भुसुना चाहिँ निकै धेरै लाग्दो रहेछ। Not sure, तर हामी भेजिस टिप्नु जाने चाहिँ त तलतिर हो कि क्या हो, which is going to be a long way down since यता र यता गर्दै जानुपर्ने रहेछ हिँड्नु पनि। Sure, not sure हो। यो त आरुको टिप्ने, के अरे बेरिज टिप्ने हो। यहाँसम्म आउँछन् उनीहरू साँच्चै। So white residue on fruit is an organic nectarine. This पर पर छ। ब्लुबेरी।
अगाडि अगाडि अब भर्दै भर्दै जाने है।
यो चाहिँ हरियो खाले रहेछ, प्लम्स, सो कल्ड प्लम्स, हरियो। ट्याउ ट्याउ केही टाढासम्म छ।
कान्छीले टिपेको। ओके,
के भन्छ
यो $5को झुसी पारेको, अट्दैन, खानु हुँदैन अरे, लुकी लुकी चबाएको। ल भयो, ल अब लाग्यौँ। अब फेरि अब के किन्ने? ब्ल्याकबेरी।
ब्ल्याकबेरी टिप्न जाने, पिक गर्नु।
ब्ल्याकबेरी चाहिँ जङ्गलभित्रै पाउँछ।
मम्मीले चाहिँ कुर्सी भेटेर बस्नु भएको छ, खुट्टा दुखेर होला। अम्बिका कस्तो भइरहेछ?
अल्छी लागिरहेछ भन न।
अब टिप्ने हो नि त फलफुल। अङ्कलहरू पनि आए जस्तो छ। टिपिसक्नुभयो तपाईँहरूले? झ्यामझुम टिपेर ल्याएको?
कान्छीले नटिपेर उता
राम्रो टिप है कान्छी।
ए थुप्रो छ यहाँ टिपेको छ ब्लुबेरी त।
ल टिप्नु टिप्नु। कस्तो रहेछ फल? चाख्नु भयो?
यो त चाखेकै छैन।
नचाख्नु भने
यहाँहरूले बा हेर्छ देख्छ कि भनेर त्यहाँ एउटा झन् चाखेको त एउटा यहीँ आइरहेको छिटो।
एउटैमा यत्रो टाइम लाग्यो भने के गर्नु?
खुरुखुरु नटिपेर उहाँ मान्छे खोज्दै गयो कान्छी।
मिठो रहेछ, टिप्दा हुन्छ।
दुईटामा टिप्नु।
तिनवटा खाले छ फल।
कुन कुन फल?
काँचो काँचो।
के के हेर।
बोट।
हो त्यो ठुलो होइन त। गजब रहेछ।
ठुल्ठुलो छ।
समयले डाँडा काट्छ।
घाम लाग्यो है लाग्न चाहिँ। एउटामा त्यही मात्र भर्नु,
एउटामा मात्रै भर्ने रे, यसैमा छैन यो त।
एउटामा यो भर्नु, अर्को पनि छ नि त। अनि सबै तिन बोरा यही मात्र भरेर त कहाँ भयो त?
लु भयो,
खासै पाकेको
त्यसैमा हाल न, अहिले लाउला यहाँ खस्नु लाग्यो।
ल भाइ जाउँ अर्कोपट्टि जाउँ, यहाँको त टिपिसकेको।
यता त सबै टिपिसक्यो, उँधो गए साथीहरू।
काँचो भए पनि हुन्छ, पाक्छ यता।
अँ
के
मिठो छ नि। आरू टिप्नु आएको ब्लुबेरीले हरायो, त्यो भित्र भुसुना पस्यो आँखाभरि थुप्रो छ ब्लुबेरी, ब्ल्याकबेरी, आलुतिर जाने। अब यो त आरू हो, झोला भराउने।
ल जाउँ।
त्यही त भनेको, झोलामा अब दुईवटा झोलामा हो भने भरेर लैजाउँ भन्ने नि।
हो कान्छा
हजुर अर्को खाले पनि छ यहाँ, तल एउटा छ, यता माथि अर्को खाले छ।
अर्को पनि छ
छ
आरू चाहिँ दुईटामा भयो अनि त अनि तपाईँहरू हाम्रो पनि फोटो आउँछ नि।
गर्ने।
यति नै हो हाम्रो झोला।
दुईवटा।
तिनवटा अब
मिठो रहेछ भाइ, तितो
मिठो छैन?
अमिलो अमिलो साह्रै मिठो हुँदैन
बाबु
अमिलो छ अरे,
क्या।
यो त अमिलो छ।
यो आल्चा हो क्या, त्यो त आल्चा।
भयो भयो।
यो खास चाहिँ बखडा अमिलो मिठो छ।
अमिलो छ। यो ऊ भएकै छैन जस्तो छ, पाकेकै छैन जस्तो छ। यो त नहाल्नु, पाकेको छैन, चाख्नु त।
नहाल्ने त अमिलो छ।
अँ त्यो पनि त्यो अर्कै खाले हो।
तिन थाले, एक थाले दुई।
टिपिसकेको तपाईँहरूले?
त्यो रातो टिपिसकेको।
यो हरियो चाहिँ टिप्नु
यो अमिलो रहेछ अरे अङ्कलले भन्दैछ।
अमिलो।
ओहो खर रहेछ हौ,
ए हुन्छ है, यसमा भरेपछि भरे लानु पो भएन त।
नखानु भनेको थियो खान थालेछ।
यसैमा खासुसे गरे नि हुन्छ, के फरक पर्छ। तिन किसिमको रहेछ, तिन।
देख्ला है त्यहाँ अमिलो छ कि गुलियो छ यहाँ?
गुलियो।
त्यो हरियोवाला पनि गुलियो छ। त्यसो भए हरियो पनि हाल्यो भए त।
यो आल्चा नै हो, आल्चा हो यो, अरू होइन, आल्चा हो, थाहा छैन नि।
प्लम पिचहरू हो क्या। यो टिपिसक्यो भने अब भेजिटेबल टिप्नु जानुपर्छ। यो त्यही बाटो जाने हो, जोखेर गाडीमा राखौँला अनि उता उतै जाउँला। नखानु भन्दैछु, कम खाँदैछ नि।
तर यो तिनवटा मिसाए नमिसाए पनि तिनवटा झोला भर्दैन हो।
खल्लो खल्लो रहेछ है, साह्रै मिठो त रहेनछ।
झोला भयो त्यसरी नै तिनवटा झोला भर्ने त हो।
ल भयो जाउँ, भरियो भने
खै
त्यहाँ राखौँ गाडी, यो तिरौँ गाडीमा राखौँ अनि भेजिटेबल तल छ अरे।
सबभन्दा खान्ची नै मिठो अघि हामी टिपेको नि।
पापा खै यहाँ
अझै रहेछ त भर्नु भएको
यो मिठो छैन भने यो किन टिपेको त? अर्को टिपौँ त त्यसो भए, मन परेन
कुन हरियो चाहिँ
यहाँ चाहिँ हाल्नु न, म पनि चाख्छु त्यो एउटा।
परकै
लुकेर
खानु हुँदैन भनिरहेछ नि।
के हुँदैन हौ।
कस्तो रहेछ?
मिठो।
जाउँ परकै हालौँ नि त, त्यो पल्लोको मिठो छ भने। यो पनि मिठो छ,
मिठो छ यो भन्दा त।
योभन्दा मिठो छ। ल जाउँ,
अलि म त
let's go uncle. के गर्नु त, चस्मा लगाएर टिलिक्क। के
अलिअलि रसिलो जिउ त्यो एउटा बोटमा भेटाएँ मैले।
हरेक बोटको चाहे भरि त सक्यो, अब के गर्ने के फेरि? यहाँ पनि हरियो हरियो, यो अर्कै हो क्या, आरू हो यो नि, त्यही हो।
एउटै जात हो, एउटै जात हो, एउटै जात हो।
ल जाउँ त्यसो भए, भरि त सक्यो, अब के गर्नु?
जाउँ एउटै जात हो।
एउटा राख्यो भने त मिठो रहेछ।
अझै खानु सक्नुपर्छ यो।
कस्तो मिठो है,
योभन्दा नि मिठो छ कि त्यो।
खानु हुँदैन भन्छ
म त अगाइपुगेँ।
यो ब्याग।
धेर खाम्सी मात्रै टिपेछन् क्या।
ल जाउँ उता, यो चेकआउट गरिदिउँ अनि त्यसपछि तरकारी लिन जाऊँ।
त्यही भएर मिठो मिठो भने नि सबभन्दा मिठो त्यही खाम्सी हो क्या,
जाउँ जाउँ, निस्किनु।
खाम्सी नै मिठो रहेछ,
त्यही भएर खाम्सी टिपेको धेरै।
त्यहाँ छुट्याउँछ होला नि त।
छुट्याउँदैन होला के, ब्यागको होला हौ।
ओ मोलको म
हुन्छ अब फर्क्यो।
कस्तो भयो त?
खाम्सी आरू टिपियो, आल्चा टिपियो, बगडा टिपियो, अब ब्लुबेरी टिपियो, ब्ल्याकबेरी टिपियो। अब यहाँबाट हामी आलु बरु के के सब्जीको लागि वा जाने हो। यो बगैँचा घुमियो भन्दा पनि अझै घुम्नु थुप्रै छ, तर समयले नभ्याउला जस्तो छ। अब 1 बजी क्लोज हुन्छ, हामी निस्किहाल्नु पर्ने भएको कारणले अर्कोतिर लाग्यो है हामी। ल बाई बाई। झोला झोला बोकियो।
के को बाई बाई त होइन। अब अङ्कल हाम्रो योजना के भने यो जाऊँ त्यहाँ फलफुल चेकआउट गरौँ, अनि उ
हजुर चेकआउट गरौँ।
नबोक्ने बानी रहेछ मलाई त।
यहाँ काँक्रा पाउँछ भन्थ्यो, काँक्रा पहिला यो चेकआउट गरौँ, अनि तलतिर भेजिटेबल पाउँछ भने तलतिर जाउँ, गतिलो भेट्यौँ भने ल्याउँ। अनि के बोकिरहनु यत्रो भारी।
भेजिटेबल उसले त स्क्वास अनि आलु
तल आलु पनि पाउँछ अरे, टमेटो, काँक्रा, पेपर, अनि के के भयो जुकिनी भन्दै थियो। अँ
दुईटा मात्रै छ त अनि
के
काँक्रा आलु ल्याउने मात्रै छ त प्लास्टिक त।
प्लास्टिक ल्याउला नि जति चाहियो, त्यहाँ मगाउला नि, के भयो त।
यहाँ कति जति चाहियो त्यति दिन्छ, पैसा उनीहरूले लिने जति होला।
त्यही हो,
होला नि हो नि,
कस्तो बाटो के अब उनीहरूलाई चाहिँ पाकेपछि अनि पैसा टिपेर लैजा भन्ने, पैसा क्लेम गर्ने, अब टिप्नु
एकै ठाउँ खै हुन्छ कि हुँदैन।
टिप्नु नि नपर्ने।
पनि परेन उसले, कसैले के गर्नु परेन, उसको त बगैँचामै बिक्री हुने। अब
हामी चाहिँ यहाँ यो पुऱ्याउनु आएको, अनि फेरि काँक्रा लिनु जाने। अङ्कलले यहाँ राख्दै हुनुहुन्छ। के के ल्यायो, के के ल्यायो?
यो Peach, plum, apricot, blackberry, blueberry, blackberry.
Okay, अब हामी क्युकम्बर टिप्न जाँदैछौँ अझै। Let's go. जाउँ अङ्कल।
गर्मी भयो।
गाडीहरू सबै भरिएको छ।
बिचरा यत्रो बच्चालाई
हामी फलफुल राखेर फेरि जाँदैछौँ।
नि लिएको हो।
अनि के भयो त, उसले हिँड्नु परेको छैन।
अनि त्यहाँ देखाउँछ नि त
केले
बेसी
कुकम्बरको एरियामा आएछौँ। कुकम्बर चाहिँ कता छ कुनि, छैन त कुकम्बरहरू चाहिँ छ।
छ भित्रभित्र टिपेकै छैन। घरमा पनि छ धेरै होला नि।
कता उहाँ कुन जमानाको गाडी लिएर यहाँभित्र आएको छ। घाँस झार पलाउनु थालेछ। कति चर्को घाम लाग्छ त ल, भुसुनै भुसुना बिजोग गरेर।
आउनु
Let's go.
घरमा पनि छ, दुईवटा टिपौँ है।
Show me the काँक्रा please.
Very small one is found here.
गएछ नि त मेनो त, लमुमी गकिराख्छ बाहिर मेनो।
त्यहाँ यो लुडे टिप्ने अरे, छैन काँक्रा त छैन रहेछ।
लुडे नि टिप्न पाउँछ अरे।
अँ हेरेको तिनवटा टिप्यो। टिप्नु भयो? हँ
कहाँबाट यत्रो टिपेन भयो अरे?
कति भर्खर भेट्दै थियौँ।
किन?
भयो कि भयो भन्नु।
कसले?
भाइले।
ती हो, कस्तो राम्रो हुन्छ नि।
भइगयो त। ए, यत्रो धेरै छ। भइगयो त।
है, त्यो के अर्ग्यानिक होला र?
बाबरी बाबरी। ए स्यालेरी यो टिप्न सानो।
खै
ए सानो तल आलु लिनु जानु पऱ्यो भनेको म चाहिँ। खै यहाँ माथि आलु टिप्नु त हुँदैन, टिप्दैछ ल ल आलु
काटिनेहरू सबै काटे। खै के नि? खै झोला?
मैले
झोला आफैले बोकेर आउनु खोज्छ क्या।
झोला चाहिँ छोडाएको आलु खोज्नु आएको।
अम्लिकासँग
बिस्तारै खन्नुपर्ने रहेछ।
पाराबाट खन्नुपर्ने रहेछ।
का यो चाहिँ रातो रहेछ आलु हौ। प्लास्टिक खै मम्मीकोबाट प्लास्टिक लिएर आउनु।
काट्यो त काटेको नहाल।
पहिला बोटबाट उखाल्नु पर्छ क्या?
गोलबाट तान्नु नि बोट।
अनि त्यसपछि गर्ने हो कि?
यो त आलु कोदालो भए पो राम्रो हुन्छ है।
बोट कहाँनिर छ भन्ने कुरो पत्ता लगाउनु पर्ने रहेछ पहिले।
टिप्नु टिप्नु बेथु।
हजुर।
प्लास्टिक लिएर आउनु छ हाल्ने।
खोइ
यो खासै खन्नु त खनेको छैन, उनै नपरेको हो क्या हो नि?
कमिला छ त्यहाँ टोक्ला छैन।
निलो रहेछ हौ, निलो आलु,
बोटै छैन त्यो आलुको।
निलो रहेछ हौ। निलो आलु मिठो हुन्छ नि। आइज यहाँ आलु न गोडेको न उ गरेको छरेदेखि नि।
यहाँ
पानी हो चिसो भयो। एकै ठाउँमा नगर्नु भए यसो हेर्नु न, अरू ठाउँमा राम्रो छ भने अरू ठाउँमा पनि गर्दा हुन्छ।
यहाँ बोट देखेर त मैले गरेको यहाँ।
ठुलो र ठुल्ठुलो लाने।
त्यो मसिनो पनि हाल न,
दाजुले खन्दै आउनुहुन्छ।
रोप्नुपर्छ क्या बिउ आउँछ।
बाट पनि पलाउँछ भनेको नि कलिलोबाट है। लु यो एकै ठाउँ मात्र भयो, अर्को ठाउँ
ला काटेको जुन चाहिँ राम्रो त्यही काट।
ल
काटेको चाहिँ अर्को ठाउँ हेरौँ न।
हुन्छ।
यो एकै ठाउँ मात्र भयो क्या,
ओ यस्तो खालको छ।
निकै तल गढेको रहेछ।
यस्तो राम्रो हुन्छ नि आलु त मसिनो झन्।
रातो आलु गुलियो हुन्छ।
पापालाई
आलु खन्दैछ नि यहाँ, यहाँ आलु खन्ने, जङ्गलभित्र आलु खन्दै लाँदै गर्नु पाइने रहेछ। रातो आलु रहेछ, असिसको बाउले पल खन्दैछ। सबै घोप्टो परे मात्रै छन्। सबै आलु खन्ने यहाँ आलु जति आफ्नो खुसीले खन्ने लाने हो।
आफू खुसीले खाने होइन, आफू खुसीले खाने तौलेर लाने।
अलिकति करेक्सन।
यताबाट खन्नु त कान्छ।
कुन हो आलुको चाहिँ? यो हो बोट, आलुको बोट।
आफ्नो खुसीले खन्ने लाने।
ए होइन, सुकिरहेको छ आलु।
त्यो होइन, त्यो त मरिसकेको थियो कि आलुको। ए आलु यहाँ बनाएको छ नि, ए जङ्गलमा आलु पाइँदो रहेछ यसरी। आरु आलु काँक्रा के के जति बेरीहरू
चाहिँदै भएछ त आलु।
काटेको रहेछ, काटेको त नहाल्नु।
अलिकति भयो, आज खाजा भइहाल्छ।
आलुको बोटै चिनिनँ, कुन चाहिँ हो म चाहिँ।
त्यो मरेको छ हौ जम्मै।
हो त हुँदैन।
खोइ निकालेको?
बस्नु न, निकाल्दैछु म।
लाज लाग्यो अहिले चाहिँ। ल भयो भयो, यो काटेको चाहिँ नलैजाउँ है।
होइन काटेन, आज त खाना भयो।
भयो।
यो कोदालो लिएर हुन्छ कि
कतिवटा निकालेको कान्छी आमा?
एउटा
किन काटेको?
मेरो त यस्तो भयो सिफारेको त चिनको पनि बाटो है।
के भयो हात? ए कस्तो भयो त आलु?
आलु राम्रो भयो, खन्न पाइयो,
रोपेर आएको अनि खन्ने बेलामा झ्याउ लाग्दो रहेछ, खन्दै
दिन पनि मजाको भयो, घाम लाग्यो।
दिन पनि मजाको भयो। अहिले चाहिँ अलिअलि घाम लाग्यो।
अब म त सकिनँ भयो।
होइन गर न गर।
कतिवटा निकाल्यो?
एउटा
ओहो धेरै भएछ।
भयो भयो भयो।
त्यो अलिकति राम्रो छ जस्तो छ। यो
काटिहाल्छ।
यो बस्ने होला रोप।
उता मसिनो मसिनो नलाने
यो पो राम्रो हुन्छ त अनि।
मसिनो चाहिँ खोइ म त फल्छ भन्दा फल्छ, यसमा चाहिँ टन्ने रहेछ ल। आँखै हुँदैन के उम्रिन्छ होला। ल भयो कान्छी, ल भयो। त्यो टिप नि त त्यति, त्यो दुइटा टिप नि, त्यो काटेको छ नटिप।
यो त काटेको छ, काटेको हुँदैन। यो नि काटेको छ भयो।
ल भयो जाउँ।
लु त्यहाँ
के गरौँ भयो?
होइन,
के भयो? त्यस्तो त भइहाल्छ नि। मेरोमा त आएको छैन। यहाँ अङ्कल मेरो ऊ मम्मीले त अझै टिप्दै हुनुहुन्छ। के छरेको हो कि के टिप्दै हुनुहुन्छ?
त्यो त बेथु त थुप्रो
के टिप्नु भएको?
बेथु टुप्पो टिप्पो टिप्छ नि, अरूले घाँस टिप्छन्, ड्याम ड्याम फाल्नुपर्छ।
पाएकै त्यस्तै, त्यहाँ पाएकै त्यस्तै,
होइन, टुप्पो टुप्पो टिप्यो भने राम्रो हुन्छ नि।
नभएको ठाउँ चाहिँ कहाँबाट टिप्नु टुप्पो?
नभए नटिप।
के लेखेको छ यहाँ? पोटेटो ऊ त्यो माथि छ।
कति दिन्छ आलु?
Potato you can 1.5 per pound रहेछ नि त।
दुईटा कि एउटा मात्र?
जाउँ।
कति छ यति भन्दा?
यो त छिप्पिन्छ।
यो त कलिलै छ, यतिको त खान्छ।
ऊ उता पनि टिप्न थाले।
फेरि टिप्न थाल्यो त्यहाँ।
टिप्नु न, कस्तो मिठो हुन्छ तरकारी यो।
टिपौँ न त, के को हातर कति बज्यो?
अहिले लानु दिएन भने
किन दिँदैन यो मुला झार? दिएन भने फालिदिने हो नि।
कस्तो मिठो हुन्छ यो, राम्रो पनि हेल्दी हेल्दीको लागि।
हेल्दीको लागि राम्रो हुन्छ सब।
ऊ परसम्म गयो, तलसम्म गएछन् को हो कुनि?
फालिदिने नि, नभए लाँदिन राख भन्ने, फालेर जाने।
टिप्नु न कान्छा पनि।
एकछिनको मेहनत त जान्छ।
लिएर आउनुभयो अङ्कल?
एक भारी।
तपाईँहरू त खासै आलु खानुहुन्न
हाम्रो भन्दा अङ्कलले अलिक धेरै चोखा ल्याएछन्।
हो र? होइन होला, हो रहेछ त।
भइहाल्यो नि त,
झन् थोरै हामीले चाहिँ ल्याइएन,
यो काम लाग्ने कुरा हो नि त, भइहाल्यो हो।
ठिकै छ। आखिरमा धेरै ल्यायो भने सित्तैमा लिने पनि होइन, होइन अङ्कल? जोखेरै लाने हो। ऊ त्यो आन्टीको झोला त्यहीँ रहेछ।
कस्तो गर्मी भयो भाइ।
ब्लुबेरी, ब्ल्याकबेरी टन्नै टिपियो। अब चाहिँ सकभग समापन गरिरहेको छ। 9-11 बज्यो। अङ्कलको 1 बजे 2 बजीतिर काममा जानुपर्छ, त्यसैले हामी चाहिँ अब निस्किन्छौँ। हुन्छ ल, अब जाने होइन? ल अङ्कलहरू पनि जाने रेडी हो। यसले पनि नटिपेको अवस्था छ, त्यसैले यतिखेर चाहिँ यो म्यानुअल जिपिएसको काम लाग्छ, सेटेलाइट जिपिएसको। सो म म्यानुअल्ली हाल्छु मेरो एड्रेस होइन यहाँबाट।
ल यहाँ छ अहिले
पापालाई
अब अलराइट गाइज, हाम्रो मन्डे सन्डेको मर्निङ यस्तै भयो।
एउटा बाबु
That's it. अब we'll catch you on the next video. Thank you for watching and bye bye.
Babri त्यहाँबाट
Take care. Bye bye. Bye bye.
अब फर्क्यो। ओ यो त
त्यो म उताको ब्लुबेरीको बगैँचा हो, यतापट्टि यो फर्सीको।
उ त्यहाँ काँक्राको, उ त्यहाँ मकै आउँदैछ।
मकै त यति ठुला।
यो मुनि चाहिँ फेरि के छ भने आलु, यो मुनि खनेको आलु, यतापट्टि पारी छ
कान्छीको जुत्तामा लाग्यो अरे रिसाउँदै।
मैले भोलि काम जानु पर्ने, जानी जानी जस्तै एक कुलेर खनाइदिन्छु बेल्चा।
बगैँचा, कुन चाहिँ करोडपतिको हो। ऊ तिनीहरू आलु खन्नेहरू आलु खन्दैछ कोही कोहीले।
रिस उठेर
यहाँ यो बोर्ड देखाउँछ, यो आलुको बोर्ड,
तिम्रो कसलाई थाहा?
देखि खनाउँदिनँ।
आलु खन्ने ठाउँहरू आउँदै आफै खन्दै गर्छन् यहाँ।
आलु कत्रो रहेछ।
ल हामी गेट डाँडा काटियो अब। ओह गर्मी छ आज।
मानि गर्मी छ।
एक बिहानमै भ्याइयो त, यतिखेर त उठिन्थ्यो।
ल यो चाहिँ उनीहरूको गेट है, यो गेटबाट गएको। कति बाटो खेती किसान लाउँदो रहेछ, लाएपछि त्यहाँदेखि लु न्युजमा लु खुला भयो भन्छ, त्यहाँदेखि आफै टिप्यो ओऱ्यो तौलेर पैसा बुझाइराखेर हिँड्नुपर्ने बाटो रहेछ यिनीहरू व्यापारीमा चाहिँ।
आफै खन्ने आलु।
हामी त खनेर बजार लाँदा कति दुःख हुन्छ, उनीहरूको त ए आउँदै आफैले टिप्ने अनि तौलिने, पैसा दिने, लाने।
एक दुई घन्टाको कति डलर, कति डलर लाग्छ एकजना मलाई काम लगायो भने।
उनीहरूको खेती किसानहरूको त्यस्तो रहेछ यहाँ।